साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ एकदमै गर्मी छ, हेर्नु न आज मान्छे नै छैन, मेरो पसलमा पनि मान्छे त्यति छैन, अनि यताउति पनि मान्छे नै छैन, एकदमै खाली छ हाम्रो चोक चाहिँ साथीहरू। हेर्नु न आज मान्छे खासै छैन, एकदम सुनसान छ साथीहरू। गर्मी ज्यादै बढेको छ, त्यही भएर एकदमै सुनसान छ, के गर्नु र। अब चाहिँ म चाहिँ के गर्नु गर्नुमै भोक पनि लागिरहेको थियो, त्यही भएर मैले चाहिँ केरा लिएको छु, केरा खान्छु साथीहरू। अब आजको मेरो खाजा चाहिँ दुईवटा केरा हो साथीहरू, दुईवटा खान्छु। आलुचप पसल पनि एकदमै खाली छ, मान्छे नै छैन। यता हाम्रो भाउजूको पसलमा पनि एकदमै खाली छ, मान्छे त्यति साह्रो छैन। चोकमा एकदमै गर्मी छ नि त, त्यही भएर मान्छे छैन हौ। पर नानी बाबुहरू नानीहरू हिँड्दैछन्। साथीहरू म चाहिँ हेर्नु न यहाँ गर्मीले गर्मीले एकैछिनमा बिरामी भएँ। अनि अहिले चाहिँ बेलुका पनि भयो नि त राति। म चाहिँ यहीँ पसलमै छु, मजाले सबै सामानहरू थन्क्याइवरी अनि थन्काइसकेर अब चाहिँ हिँड्न लागेको। अनि अब घर जानु पर्यो भनेर चाहिँ म चाहिँ अहिले चाहिँ यहीँ पसलमा छु। मेरो पसलमा चाहिँ सामानहरू यसरी राखेको छु। यो चाहिँ मेरो घुम्ती पनि छ नि त, मेरो बाबाले पहिला नै गर्नुभएको घुम्ती हो क्या यो चाहिँ। अनि हाम्रो रकी पनि मलाई लिन भनेर आएको छ। हाम्रो रकी यता हेर, रकी ल हेर्दैन ऊ, पुरा फर्किन्छ साथीहरू त। हेर्नुहोस् त खतरा भएको छ रकी पनि। हाम्रो चोक चाहिँ एकदमै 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 यस्तो छ हाम्रो चोक अहिले, अन्धकार छ। मेरो ठेला हेर्नु, मेरो ठेला बेलुका चाहिँ यस्तो हुन्छ है, सनक्क हुन्छ, सफा हुन्छ। बेलुका चाहिँ फोहोर हुँदैन। यहाँनिर सबै हाम्रो चोक सुनसान भइसक्यो। यहाँ आलुचप पसलहरू पनि उठेको छैन। यस्तो छ। ए कस्तो गर्मी, कति पसिना छ हेर्नु त मेरो, आमामामा पसिनै पसिना, पुरै मलाई गर्मी भएको छ क्या। अनि मलाई एकदमै सास फेर्न गाह्रो भएर म त सन्चै नभएर झन्डै मरेँ क्या अहिले। एकैछिनमा के भयो भयो मलाई त, एकैछिनमा सास फेर्न गाह्रो भएर। अघि एउटा दुईवटा खान्छु भन्दै थिएँ नि त केरा, अनि खानै सकिनँ, एउटा मात्रै खाएँ। त्यो खाएदेखि त मलाई त के भयो भयो कस्तो साह्रो भएर बल्ल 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 अहिले चाहिँ रातिको 8 बज्यो नि त, 8 बजीसम्म पनि म यहीँ पसलमै छु। हेर्नु न पसलमै छु। अब चाहिँ म घर पनि जानुपर्छ। अनि आज गर्मीले गर्दा खाना पनि केही बनाउन पनि मन लागेको छैन, खाना पनि मन लागेको छैन, तर के गर्नु अब आफूले नखाए पनि बनाइ त दिनु पऱ्यो नि त, काम गर्ने मान्छेलाई होइन, गाह्रो छ। हाम्रो आन्टीको दोकान पनि खुल्लै छ, राति भए पनि 8 बजे पनि खुल्लै छ है। यहाँनिर भोलि बिहानको लागि सब्जी भनेर लौका पनि लिएर आएँ, गर्मीमा शीतल हुन्छ नि त लौका। अहिले भर्खर गएर त आन्टीको पसल देखाएँ नि मैले, हो त्यो आन्टीकोमा लौका रहेछ कि, अनि एउटा लौका लिएर आएको 50 रुपियाँमा। हामीलाई त यता 4 चाकै हुन्छ होला सायद। चाहिँ म घर पनि आइपुगेँ नि त, अघि मैले लौका लिएर आएको थिएँ, अहिले चाहिँ म ठ्याक्कै घर पनि आइपुगेँ। अब घर आइपुगेपछि चाहिँ यस्तो गर्मी यस्तो गर्मी छ कि, अनि अहिले चाहिँ म यहाँ हेर्नु न किचनमा देखिँदैन होला कि देखिन्छ है, यहाँनिर सानो टेबल फ्यान चलाएर आनन्दले बसिरहेको छु क्या, उभिरहेको छु। अनि मेरो बुढा पनि ऊ त्यहाँनिर हुनुहुन्छ। एकदमै गर्मीले हामी चाहिँ केही गर्नै नसक्ने भएर बसिरहेछौँ, एकदमै बढी गर्मी छ। हजुरहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ साह्रै नै गर्मी छ। अनि आज चाहिँ के खानु होला भनेर गरेको, फेरि त्यही माछाकै ग्रेभी खानु पर्यो भनेर चाहिँ अनि म चाहिँ फेरि माछाकै ग्रेभी बनाउनु पर्यो अनि खानु पर्यो। अब आज यस्तै हो। अनि त्यस पछाडि चाहिँ मैले हिजो अस्तिको दिन, हिजो र आज सुकाएको थिएँ नि त आँप, अनि त्यसपछि त्यो आँप चाहिँ के कस्तो भयो भनेर म देखाउँछु, हेर्नु ल। अनि अहिले चाहिँ म त्यो आँपको पनि अचार लाउँछु। त मैले यो आँपलाई चाहिँ 2 घाम सुकाएको, 2 दिनको घाममा आँपको कलर पुरै चेन्ज भएको छ, यस्तो भयो। अब चाहिँ यो आँप ठिक्क भयो नि त, अचार लाउनलाई ठिक्क भएको छ। त्यस्तो धेरै दह्रो पनि छैन, एकदमै ठिक छ। अनि त्यही भएर अब यो आँपको चाहिँ म अचार लाउँछु एकछिनमा। पहिला खानपिन गर्नु पर्यो, अनि त्यस पछाडि चाहिँ टक्क पारेर यो अचार पनि लाउनु पर्यो। गर्मीले गर्दा नि साथीहरू हेर्नुहोस् न, मैले त सबै सामान बाहिरै लिएर आएर बाहिरै बसेर टक्क टेबल पनि बाहिर निकालेँ, अनि बाहिरै बसेर अचार लाउनु पर्यो भनेर चाहिँ सबै थोक यहाँ रेडी गरेको छु। यो हन्डीमा चाहिँ हामीहरूले मोही बनाएर पिएको, अघि अलिकति चाहिँ उब्रियो खान नसकेर। यहाँ चाहिँ आँप छ, उता तेल तताएको छु, मसलाहरू सबै अस्ति बनाएको थिएँ नि त, अनि यही प्लास्टिकहरूमा छ। कालो जिरा यहाँनिर भुटेर राखेको छु मैले।
अनि खाना पनि खायौँ नि त। अनि त्यसपछि मैले यहाँ सबै कुरा बाहिर निकालेर अब अचार लाउनु पर्यो भनेर चाहिँ म टक्कसँगले अचार लाउनलाई रेडी हुँदैछु। अहिले चाहिँ 10:30 बजिसकेको छ रातिको। यस्तै हो, अब दिउँसोदेखि नै मैले के के गर्दैछु भनेर त हजुरहरूलाई देखाइरहेको छु नि त। आज चाहिँ लास्टै गर्मी छ साथीहरू, सुत्नु चाहिँ कसरी त्यो चाहिँ थाहा छैन होइन। टेबल फ्यान अनि त्यसपछि सिलिङ फ्यान सबै चलाउँदा पनि शीतल चाहिँ हुन्छ जस्तो छैन। लास्टै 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 नै गर्मी छ। यहाँ हेर्नु होला है, मैले यसरी लिएको छु क्या, यहाँनिर टक्कसँगले चाहिँ यहाँनिर मैले लिएको छु। अब चाहिँ म मजाले अचारलाई पनि लगाउँछु है त साथीहरू। यहाँनिर अचार बनाउनुको लागि रेडी गरेको छु नि त। बाहिर बनाउनु पर्यो भनेको अँध्यारो न अँध्यारो भयो, त्यही भएर भित्र आउनुपर्ने अवस्था आयो। अब चाहिँ म टक्कसँगले यो अचारमा चाहिँ सरर फर्स्टमा चाहिँ नुन लाउँछु क्या। अब नुन त लगाउनु त लगाएको थियो नि त, नुनमा डुबाएको थियो, तर पनि नुन कम लाग्छ, त्यही भएर चाहिँ म टक्क नुन लाउँछु। म बेसार चाहिँ फेरि लाउँदिनँ है, अब बेसार खै लगाउँ भन्ने नलाउँ होला सायद। अनि त्यसपछि यहाँ अस्ति मैले चाहिँ यसमा चाहिँ सुप मतलब पानजिरा अनि जिरा, धनियाँ, कालो जिरा होइन, अनि सबै थोक मैले मिलाएर चाहिँ यहाँनिर पिसेको थिएँ नि त तोरी। अनि त्यही भएर यो चाहिँ यसको मसला चाहिँ म फेरि यहाँनिर टक्क पारेर सबै मसलालाई हालिदिन्छु। यो मसलाको काम छैन नि त, यही मसलालाई तलाउनकै लागि मैले फेरि पनि अचार लगाएको हो, लोभ लाग्यो मसला फ्याल्न। त्यो मसलालाई पनि मैले टक्क लाएँ। अनि त्यसपछि अस्ति मैले पिसेको यो आफैले पिनेको थिएँ नि त ढुटो खोर्सानी यस्तो छ। यो ढुटो खोर्सानीलाई पनि आफूलाई अब कति चाहिन्छ त्यो अनुसारले लाउने हो। हाम्रो घरमा चाहिँ पिरो पिरै अचार खाइन्छ, त्यही भएर चाहिँ म चाहिँ ढुटो खोर्सानीलाई पनि अलिअलि लाउँछु। त्यो अलिक पिरो भएको छ, यो चाहिँ अलिक कम पिरै बनाउनु पर्यो। हात त आज पोल्छ होला मजाले। यति ढुटो खोर्सानी पनि सबै लगाइदिन्छु है, यो के राखिराख्नु, कति पनि छैन। यो ढुटो खोर्सानीलाई पनि मैले मजासँगले लगाइदिएँ। अनि टक्क मैले चाहिँ यहाँनिर कालो जिरालाई पनि लिएँ, सरर र कालो जिरालाई पनि मैले यहाँ छरिदिएँ, कस्तो मजाले छरिदिएँ मैले कालो जिरालाई पनि यहाँनिर टक्क पारेर। अनि अब चाहिँ म यसमा मजाले यहाँनिर सट्ट तेल पनि लाउँछु, सर्र पारेर डाडुले मजासँगले तेल लाएर अनि म यसलाई चाहिँ मोल्छु हातले मजाले। हातले मोलेको अचारको त स्वादै बेग्लै हुन्छ नि त, त्यही भएर म चाहिँ हातैले मोल्छु क्या अचारलाई, मजाले मोल्छु है त। अब मोलिसकेपछि कस्तो हुन्छ हेर्नु ल। मैले चाहिँ यहाँनिर मोल्दैछु कि मजाले मोलिँदैछ नि त, मसलाहरू मजाले लागेको छ। अनि म चाहिँ यहाँ माथिबाट कसै कसैले चाहिँ यहाँ अब पहिला नुन र बेसारमा डुबाएको हुन्छ नि त, अनि त्यसपछि अहिले पनि बेसार लाउनुहुन्छ क्या, तर म चाहिँ अब चाहिँ बेसार लाउँदिनँ। म चाहिँ मसला अनि धुलो खुर्सानीको कलर भइहाल्छ, मसलाहरू लगाउँछु भइहाल्छ। अनि त्यसपछि यसलाई सुक्खा सुक्खै बनाएर बट्टामा हालिदिन्छु। अनि पछिबाट चाहिँ अब अलिअलि अलिअलि गर्दै एउटा एउटामा गर्दै तेल थप्दा भइहाल्छ। अहिले नै तेल सबैमा लाउनुपर्छ भन्ने छैन। यो त ठुल्ठुलो बट्टा लिएको छु मैले यहाँ दुईवटा, एउटैमा भरिन्छ जस्तो छ यो बट्टा चाहिँ। अब हेरौँ है त कस्तो हुन्छ यो। यो पुरै भइसकेको छैन, यसलाई टाइम लाग्छ एकछिन। मजाले मसलालाई मोल्नु पऱ्यो नि त, नत्र एकतिर नुन एकतिर मसला भइदियो भने त काम छैन। अब यसलाई अझै पनि तेल लाउँछु क्या म, तेल कमी भयो नि त यहाँ। सर तेल लगाएर मजाले मोल्नु पऱ्यो। मैले मजाले तेल लगाएँ। अब चाहिँ म चुइकी चुई मोल्छु है त अझै। मोलिसकेँ नि त मसलालाई सबैतिर हेर्नु न, मसला कस्तो मजा लागेको छ। अलिक गोरेबाट देखाइदिनु कस्तो दामी भएको छ। अचारमा हरेक अचारमा मसला लागेको छ क्या। अब चाहिँ यो अचारलाई मजासँगले म यो बट्टामा खन्याउँछु, तर एकदम नखादिकन एक बट्टामै टुङ्गिन्छ होला सायद, मलाई चाहिँ त्यस्तै लाग्छ। दुई बट्टा त हुँदैन होला। 5 केजी आँप हो है यो चाहिँ। अस्ति 5 केजी, आज 5 केजी गरेर 10 केजी आँपको अचार लगाइयो यसपालि। हजुरहरूले कति केजी आँपको अचार लगाउनु भयो? मैले चाहिँ यसपालि 10 केजी आँपको अचार लगाएँ।
तर मैले यो आँपलाई चाहिँ खाँदिनँ, त्यत्तिकै म बनाउँछु, टक्कसँगले नखादिकन हाल्छु। भयो हाम्रो। अब यो एक बट्टा हुन्छ कि आधी बट्टा हुन्छ त्यो चाहिँ थाहा छैन, हाल्दैछु। कति हुन्छ हेरौँ है त, आधी बट्टा हुने हो कि एक बट्टा हुने हो। यो अचार चाहिँ दुई बट्टै भयो है ठ्याक्कै, तर नखादिकन हालेको हो। खाँद्न चाहिँ मैले अलिकति पनि खाँदेको छैन यसलाई, नखादिकन लगाउँदा ठ्याक्कै दुई बट्टा अचार रेडी भयो मेरो। अस्तिको चार बट्टा थियो सानो सानो बट्टामा, अहिले ठुलो बट्टामा लगाएको छु। ठुल्ठुलो बट्टामा ठ्याक्कै दुई बट्टा भयो। अब चाहिँ यसलाई मजासँगले मसला भइहाल्यो। अब यहाँ भएको रहेको तेललाई लगाइदिने हो, अनि अर्को तेल चाहिँ भोलि पर्सि ल्याएर तताएर लाउने हो, अहिले नै लगाइहाल्नु पर्दैन, तत्काल यसलाई सुकाउँदा भइहाल्छ। अनि बिस्तारै बिस्तारै तेल लाउँदा पनि हुन्छ, अहिले नै लाउनुपर्छ भन्ने छैन। जति छ भएको तेल त्यसलाई चाहिँ हल्का हल्का गरेर लगाइदियो। एक डाडु त्यहाँ लगाएँ, एक डाडु अब अर्कोमा लाउँछु, अनि जति रहन्छ मिलाएर लाउँछु सबै दुईतिरै। यो आँपको अचार हेर्नु न, ठ्याक्कै दुई बट्टा लगाएँ। अस्ति पनि लगाएको छु ल, म अस्तिको पनि देखाइहाल्छु यहाँ। अस्ति पनि मैले लगाएको छु नि त यहाँनिर। ए यहाँ दुई बट्टा अनि यहाँ दुई बट्टा गरेर चाहिँ मेरो अचार चाहिँ एक बट्टा, दुई बट्टा, तिन बट्टा, चार बट्टा, पाँच बट्टा, छ बट्टा भयो। मलाई चाहिँ एक डेढ वर्ष आनन्दले पुग्छ है अब यो अचारले चाहिँ। जहिले तहिले खाने होइन नि त, कहिले काहीँ चाहिँ खान मन लाग्छ क्या, खान रुच्दैन, त्यो अवस्थामा चाहिँ खान मन लाग्छ। आँपको अचार पनि लगाइसकेँ। हेलो रकी, रकी चाहिँ यहाँ गर्मी भएछ कि बाहिर गयो, कस्तो गर्मी छ क्या साथीहरू एकदमै। अनि त्यसपछि चाहिँ हजुर एउटा कुरा म भन्छु है, हजुरहरूले चाहिँ मेरो भ्लग रेगुलर हेरिदिनु होला, स्किप नगरिकन। अनि त्यसपछि हाम्रो च्यानललाई चाहिँ आरबी रोशन राजवंशी भ्लगलाई चाहिँ हजुरहरूले टक्कसँगले सब्सक्राइब गर्नुहोला, अनि लाइक, कमेन्ट, सेयर अनि त्यसपछि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि त्यसपछि मबाट कुनै गल्ती भयो अथवा कुनै कमी कमजोरी भयो भने चाहिँ यस्तो गर्नु होला, यस्तो तरिकाले गर्नु होला, यो चाहिँ भएन भनेर चाहिँ सल्लाह सुझाव पनि दिनु होला। यति भन्दै आजको लागि चाहिँ बाई साथीहरू, फेरि भेटौँला अर्को भ्लगमा।